प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको महाअभियानअन्तर्गत कुष्ठरोग निवारण गरिछाड्ने प्रयत्नलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य मन्त्रालय र विभिन्न संस्थाद्वारा बिहिबार काठमाडौँमा आयोजित नेपाल कुष्ठरोग सम्मेलनमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा प्रति 10,000मा एक भन्दा तल संख्यामा कुष्ठरोग रहनु सुधारात्मक भए पनि रोग उन्मूलन नभएसम्म आफूहरू सन्तुष्ट नभएको बताउनुभयो। उहाँले कुष्ठरोग जस्ता संक्रमणकालीन रोग लागिहालेमा नियमित उपचार गर्न कार्यमा जागरणकै रूपमा सञ्चालन गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई पञ्चायतकालमा गोल घरमा रहँदा चिसो भुइँमा राखेर यातना दिएको सम्झँदै त्यही कारण आफ्नो मृगौला फेल भएको सन्दर्भ उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले कुष्ठरोगलाई हेलाहोचो नगर्न कानूनमा संशोधन गर्न र रोग सार्नबाट बच्न उपायका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो।
रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ। स्वास्थ्य र स्वस्थ रहनका लागि खानपिन हो भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बस्या ठाउँमा तलबाट पानी पलाउँछ अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हत्कडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भएन, संयोगको कुरा हो। कहाँबाट स्वास्थ्य राम्रो हुनु? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ त? औषधि नखाँदाखेरि त्यो सङ्क्रामक हुन्छ, खास गरी परिवारलाई सर्ने, निकटका व्यक्तिलाई सर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै कारण मान्छे तर्सिन्छ। अब यहाँ कानुनी प्रबन्धदेखि सामाजिक बहिष्करणदेखि हेलाहोचोका कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ औषधि उपचार खाएर ठुलो सङ्ख्या के छ भने पहिले कुष्ठरोग थियो, पछि औषधि खाएर नसर्ने भइसक्यो र निको भइसक्यो। निको भइसकेको पनि मान्छेले थाहा पायो भने, एक समयमा कुष्ठरोग थियो भन्ने थाहा पायो भने हेलाहोचो गर्छ।
त्यस्तै उहाँले कुनै पनि रोग लुकाउनु हुँदैन भन्ने सन्देशसहित आम सञ्चार र सूचना प्रविधिका माध्यमबाट कुष्ठरोग निवारणका लागि जागरण फैलाउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्नुभयो।